नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। कार्यक्रम साझा नेपाल देशैभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालहरूमा पनि तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालको आजको भागमा हामी विशेष गरेर सरकारले ल्याएको नीति तथा कार्यक्रममा भएको विश्व आध्यात्मिक पर्यटन केन्द्रको रूपमा नेपाललाई स्थापित गर्नको लागि देवभूमि नेपाल राष्ट्रिय अभियान सञ्चालन गर्ने भनिएको छ र त्यसमा मुख्य पशुपति, लुम्बिनी लगायतका धार्मिक स्थलहरूको प्रवर्धनका कुराहरू उल्लेख गरिएका छन्। र आज हामी विशेष गरेर यो कुरा कार्यान्वयनका लागि के के गर्नुपर्दछ र अहिलेसम्म पशुपति लगायतका हाम्रा विभिन्न धार्मिक जुन पहिचान बोकेका धार्मिक स्थलहरू छन् त्यहाँ भइरहेका विभिन्न राजनीति, भ्रष्टाचार, अनियमितता र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र जसले यो अभियानका साथै विश्वकै एउटा केन्द्र सनातन धर्मावलम्बीहरूका केन्द्रको रूपमा रहेको पशुपतिको चाहिँ विकास गर्न सकिन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीको लागि हामीसँग अधिवक्ता एवं धार्मिक सञ्चारकर्मी, पशुपति क्षेत्रको लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएका कृष्ण मुरारी पुडासैनी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, सबैभन्दा पहिले जुन अहिले सरकारले ल्याएको नीति तथा कार्यक्रममा विश्व नेपाललाई चाहिँ विश्व आध्यात्मिक पर्यटन केन्द्रको रूपमा स्थापित गर्ने भनेर देवभूमि नेपाल राष्ट्रिय अभियान भनेर भनिएको छ होइन, त्यो लाई पुरा गर्नको लागि चाहिँ तपाईँको अहिलेसम्मको आफ्नो अध्ययन अनुसन्धान होइन, यो क्षेत्रमा वकालत गरिरहेको हिसाबले यसलाई अगाडि बढाउन के के गर्दाखेरि अझ राम्रो होला?
हजुर, धन्यवाद प्रश्नको लागि। त त्यति धेरै विज्ञताको हिसाबले मैले भनिराख्ने छैन कि मेरो विश्लेषण, व्यक्तिगत विश्लेषणको आधारमा मैले केही कुरा गर्छु, किनभने म पनि पत्रकार, अब दीपक दाई मभन्दा सिनियरै पत्रकार हो होइन, तर अहिले कानुन व्यवसाय गरिरहँदाखेरि एउटा अधिवक्ताको रूपमा पनि मैले प्रस्तुत भइरहँदाखेरि चाहिँ मैले अलिकति नीतिगत कुराहरू पनि यसमा जोड्न खोज्छु। र अहिले जे सरकारले ल्याएको छ नीति तथा कार्यक्रममा पशुपति क्षेत्र विकास कोष लगायत धार्मिक पर्यटकीय हिसाबले, अब पशुपति भनेको त विश्वभरिको हिन्दूको एउटा आस्थाको केन्द्र भयो, लुम्बिनी पनि होला, अरू होला, तर मैले चाहिँ अलिकति बढी पशुपति क्षेत्र विकास कोषसँगै को त्यो विषय अध्ययन गरिरहेको र पशुपतिको क्षेत्रको बारेमा चाहिँ पत्रकारिता गरिरहँदाखेरि पनि, धार्मिक पत्रकारिता गरिरहँदाखेरि पनि पशुपति आइहाल्छ। यसरी अध्ययन गरिरहँदाखेरि चाहिँ केही कुराहरू चाहिँ अलिकति बढी सूक्ष्म रूपमा मैले अध्ययन गरेको छु भन्ने लाग्छ मलाई। अब यसमा चाहिँ यो अहिले जुन नीति तथा कार्यक्रम आयो यो नौलो चाहिँ म त्यसलाई ठान्दिनँ, यो पहिला पनि आइरहेको छ र पर्यटकको हिसाबले पशुपतिलाई जोड्ने, पशुपतिको शिव सर्किटको योजना, पशुपति क्षेत्र विकास कोषको नीति तथा कार्यक्रम सँगसँगै नेपाल सरकारको पनि नीति तथा कार्यक्रममा आइराख्ने विषय हो। तर हामी चुनौती चाहिँ केमा छ भने त्यसलाई कार्यान्वयनको तहमा कसरी लान्छ भन्ने एउटा प्रश्न महत्त्वपूर्ण छ। यसमा एनालाइसिस गरिरहँदाखेरि अहिले अघि ओपनिङमा पनि कुरा गर्नुभयो, अनियमितताको कुराहरू, अपारदर्शिताका कुराहरू, जुन सुशासनका नर्म्सहरू छन्, मापदण्डहरू छन्, त्यसलाई चाहिँ कसरी नेपाल सरकारले चाहिँ प्रस्तुत गर्छ त? अब हामी त सुशासनको लागि भनेर जेनजी आन्दोलनपछि यसरी यो सरकार बनिएको छ होइन, नयाँ जनादेशपछि। अब पशुपति क्षेत्र विकास कोषलाई कसरी लान्छ नेपाल सरकारले? अब मैले त सुन्दैछु पशुपति क्षेत्र विकास कोषलाई खारेज गरेर अर्को कुनै संस्था चाहिँ एउटा मन्त्रालयको मातहतमा पनि राख्न सक्ने हो कि, कहिलेकाहीँ यो पनि एउटा चाहिँ अलिकति मलाई चाहिँ त्यो डर चाहिँ छ होइन। र अर्को कुरा चाहिँ पशुपति क्षेत्र विकास कोष राखिरहे पनि अब त्यहाँका अहिले पदाधिकारीहरू सबै खाली छ। हिजो मात्रै त्यहाँको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँ पनि अहिले चाहिँ उहाँको पद पनि खारेज भयो। त्यो नियावली आयो नयाँ कर्मचारी शर्त तथा नियावली 2083 भनेर मात्रै आएको छ, के छ त्यसमा हेर्न पाएको छैन। तर समाचारको आधारमा हेर्ने हो भने चाहिँ कार्यकारी निर्देशक नरहने गरिकन त्यो बनाएको छ भन्ने खालको कुरा छ। अब यो स्थितिमा अब एउटा चाहिँ कुनै पनि हामी गाडी कुदाउँदैछौँ भने सरसफाइ चिटिक्क त भएको छ हेर्दाखेरि, अब त्यो भित्रको चाहिँ त्यो जुन छ नि सामान, मान्छे हेर्दाखेरि बाहिर असाध्यै राम्रो नुहाइ धुवाइ गरेर चिटिक्क सफा गरेको छ, भित्र त्यसको फोहोर छ भने त त्यसले त राम्रो रिजल्ट त दिँदैन।
अब त्यो रिजल्ट दिनका लागि भित्रको सरसफाइ कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मैले देखेको यो पशुपति क्षेत्र विकास कोष मात्र होइन, हामीले पर्यटकसँग जोडिने विभिन्न खालका निकायहरू छन्, पर्यटन बोर्डदेखि होला, तारागाउँ विकास समिति पनि छ। मैले तारागाउँ विकास समितिको बारेमा पनि केही अध्ययन गरेको थिएँ। अनि लुम्बिनी विकासको क्षेत्र विकास कोषको बारेमा छ, यावत छ, स्वर्गद्वारीदेखि लिएर नेपालको मुक्तिनाथदेखि सबै कुरा। तर यसमा चाहिँ यो बोर्डका मेम्बरहरू जुन छ र त्यहाँका चाहिँ कार्यरत कार्यकारीहरू जो हुनुहुन्छ, सदस्य सचिव, कार्यकारी जे नाम दिउँ, उहाँहरूले कसरी काम गर्नुहुन्छ, उहाँहरूलाई सरकारले कसरी बाँच्छ, सरकारको नीति तथा कार्यक्रम अनुसार भन्दा पनि सरकारको भन्दा पनि कुनै व्यक्तिवादीका लागि हुने हो कि भन्ने खालको कुरा पनि छ। अब म चाहिँ अलिकति शङ्का चाहिँ मैले शङ्काको सुविधा चाहिँ मसँग छ।
हजुर, अब यो देवस्थलहरू होइन, जुन एउटा धार्मिक रूपमा चाहिँ एउटा दान गर्ने, सेवा गर्ने होइन, त्याग गर्नुपर्ने ठाउँ हो, तर त्यहाँ चाहिँ स्वार्थहरू बाजिँदाखेरि पशुपति भनौँ कि लुम्बिनी भनौँ कि अथवा स्वर्गद्वारीकै कुरा गर्दाखेरि हरेक ठाउँमा चाहिँ यस्ता अनियमितताका कुराहरू, मनोपोलीका कुराहरू होइन, आफ्नो मन लागेको कुरा गर्न खोज्ने, तर त्यसलाई राज्य संयन्त्रले चाहिँ ठिक ठाउँमा ल्याउनको लागि चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने कुराहरूमा चाहिँ अलिकति कमजोरी भएको जस्तो देखिन्छ होइन। अब त्यसलाई चाहिँ पशुपतिमा नजिकबाट निहालेर हेरिरहँदाखेरि त्यसलाई एकदम राम्रोसँग चलाउँदा अहिले ल्याएको सरकारको तपाईँले भन्नुभयो नि अब कोषको अर्को विकल्पको कुरा गरिरहेको भन्ने कुराहरू नै आइरहेको हिसाबले त्यसलाई कसरी लाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ यो देवस्थलको चाहिँ संरक्षण हुन्छ?
पहिलो कुरा त हामीले त्यहाँभित्रको सुशासनको पाटो हेर्नुपर्छ, त्यो सबैले भनिरहेकै कुरा हो। सुशासनको कुरा, पारदर्शिताका कुराहरू महत्त्वपूर्ण हुन्छ। र दोस्रो कुरा तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने सुशासन त चाहियो चाहियो, तर नीतिगत कुराहरू चाहिँ भएन भने पनि त्यो सुशासनले पनि काम गर्दैन। यो दुइटै कुरा एकसाथ हिँड्नु पर्ने छ। अब यसमा चाहिँ के भने पशुपति क्षेत्र विकास कोषको जुन अहिले 44मा बनेको ऐन छ, यहाँ बुझ्नुपर्ने कुरा, धेरैले बुझ्नुपर्ने कुरा चाहिँ पशुपति क्षेत्र विकास कोष ऐन 2044 छ। त्यो राजाका पालामा बनेको हो, कोषको स्थापना राजाका पालामा भयो। अनि त्यसपछि नै अहिले 44 सालको केही केही कुराहरू संशोधन हुँदै आए। अहिले हामी 83 सालमा छौँ। त्यो बिचमा कति राजनीतिक घटनाक्रमहरू भए अनि जनताको मनस्थिति कसरी परिवर्तन भयो। यो नियम भन्ने कुरा त गतिशीलका कुरा हो नि त, कानुन भनेको त गतिशीलता हो, यो कहिले पनि स्थिर रहन सक्दैन। अब कतिको स्थिर त्यसलाई हामीले गतिशीलता प्रदान गर्न सक्यौँ ऐनलाई, कानुनलाई, त्यहाँका नीतिका कुराहरूलाई, नियमका कुराहरूलाई भनेर यसो हेर्दाखेरि पशुपति क्षेत्र विकास कोषको ऐन नियमहरू गतिशीलता भएको छैन। त्यस कारणले पनि पशुपति क्षेत्र विकास कोषको ऐनलाई यथोचित त्यसलाई परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने कुराहरू धेरै छन्। यतिसम्म कि छ कि यतिसम्मको मैले अध्ययन गरेको छु कि त्यो अहिले मैले मिडियामा भन्न पनि मिल्दैन, तर मैले इन्डाइरेक्टली त भन्नुपर्छ। कुनै बेला मैले यो भन्न खोजेको थिएँ भन्न त पाइन्छ होइन। पशुपति क्षेत्र विकास कोषको एउटा यस्तो दफा छ, त्यो दफा यदि साँच्चीकै लागू हुने हो भने पशुपति क्षेत्र विकास कोषको त्यो पशुपति एरियाको कोर एरियाभन्दा बाहेकका जति पनि हाम्रो दाताहरूले दिएको जग्गा, गुठीका जग्गा छ नि, पशुपति अमालकोट कचहरी अन्तर्गत गुठीका जग्गाहरू, त्यो गुठीका जग्गा कुनै पनि रहँदैनन्। यस्ता खालका छन्। अब यो कसैको आँखा नपरेको हो कि अथवा त्यो त्यतिखेर चाहिँ कसैले मिस्टेकली हाल्यो कि अथवा कसैको डिजाइनमा हाल्यो कि भन्ने खालको शङ्का चाहिँ छ। अब यसलाई संशोधन गर्नुपर्ने स्थितिमा जो पाए त्यसलाई भनौँ, यहाँ त शङ्का छ, त्यो शङ्का भएको मान्छेले त्यही दफा लगाएर हाम्रो धर्म नष्ट हुने गरिकन व्यवहार गरिदेला, नबनाऊ, राज्यले नसुनेपछि भएन। यस्तो स्थितिमा भएको कारणले हामी समस्त हिन्दूहरू, त्यो पनि हिन्दू मात्रै भन्दिनँ म त, पशुपति सबैलाई माया छ, किनभने यो एउटा हाम्रो देशको धरोहर हो, हिन्दूका मात्र होइन सम्पूर्ण नेपालीका चाहिँ एउटा गौरवको विषय भएको कारणले गर्दाखेरि चाहिँ सबैले ध्यान दिनुपर्ने विषय एउटा छ।
देशको।
र त्यहाँ चाहिँ त्यहाँको आफ्नै खालको परम्परा छ, त्यो परम्परालाई कुनै कानुनले तोड्न पनि सक्दैन। प्रथाहरू भने हामी त चाहिँ कानुनको स्रोत भनेको पनि प्रथा त हो नि, त्यो प्रथा त्यागेर त हामी कानुन बनाउन सक्दैनौँ। ती प्रथाहरू छ, त्यो प्रथाहरूलाई मेन्टेन गर्दै अगाडि बढ्नुपर्ने छ। अब यो प्रथाहरू अन्तर्गतका कति कुराहरू चाहिँ अहिलेको नीतिसँग जुट्दैन भनौँ न। त्यहाँको अब अहिले सार्वजनिक निकायले खरिद ऐन लगाउनुपर्छ। पशुपति क्षेत्र विकासमा चाहिँ कहिलेकाहीँ यस्तो अवस्था पर्छ कि त्यो खरिद ऐनले चाहिँ त्यो 30 दिनभित्र टेन्डर खोल्नुपर्ने, 3 दिनभित्रको सूचना निकाल्नुपर्ने कुराहरू हुन्छ। कहिलेकाहीँ तुरुन्तै त्यहाँ एउटा आवश्यकता पर्छ, पूजा गर्नुपर्ने हुन्छ अथवा क्षमा पूजा भनौँ न, त्यो 2-3 दिनमै हुनुपर्छ। आज यो मिस्टेक हो, पर्सि क्षमा पूजा गरौँ पशुपतिमा भन्यो भने त्यो क्षमा पूजा गर्नका लागि त 15-20 लाख रुपियाँको सामान चाहियो भने त्यसलाई त खरिद ऐन लाग्नु पर्यो। 3 दिनभित्र उता खरिद ऐन नलागे भने उता भ्रष्टाचार अख्तियारले समाउँछ।
अब यता चाहिँ त्यो काम नगर्यौँ भने उता प्रथा तोडिन्छ। यस्तो खालका कुराहरू पशुपतिका लागि चाहिँ विशेष खालको कानुन अथवा मन्त्री परिषदले निर्णय गरेर हुन्छ कि यस्ता खालका कुराहरू ल्याउनुपर्छ। यसमा आँखा पुगेको पनि देखिएन र पुगेको कुरा पनि सरकार राज्यले त्यसलाई सुनेको अवस्था मैले देखिनँ। केही केही पदाधिकारीहरूले त्यसलाई प्रयास गरेको देखिन्छ, तर त्यो प्रयास चाहिँ कसैले बुझ्ने खालको त्यो सरकारै आएन। अब अहिले त मलाई के लाग्छ भने यो अहिले चाहिँ यो परिषदका सदस्यहरू, त्यहाँका पदाधिकारीहरू सम्पूर्ण खाली भएको अवस्थामा अब कस्तो खालको व्यक्ति आउलान्? किनभने त्यहाँ त धर्म संस्कृति बुझेर मात्रै हुँदैन, कोही मान्छे असाध्यै ठाडो टिका लगाउने, वेदान्त पढ्ने, शास्त्र पढ्ने एकदम विद्वत व्यक्ति पशुपति क्षेत्र विकास कोषको नेतृत्वमा आयो भने पशुपति परिवर्तन गर्न सक्दैन। यसमा एउटा चाहिँ राम्रो प्रशासक, प्रशासन बुझेको, धार्मिक र आध्यात्मिक मन भएको, पशुप्रति एकदमै अगाध आस्था राख्ने खालको र एकदम लिडरसिप भएको, नेतृत्वमा हुनुपर्ने गुण भएको व्यक्ति आयो भने चलाउन सक्छ। नत्र होइन भने चाहिँ नबुझेका मान्छे आयो भने त्यहाँको एउटा साधारण कर्मचारीले पनि घुमाइदिन सक्छ।
हजुर, अब यो पशुपतिको अथाह सम्पत्ति छ, त्यसको संरक्षण गर्नुपर्ने आवश्यकता छ होइन पहिल्यैदेखि। तर अब त्यसको राम्रोसँग लेखाजोखा गर्ने कुराहरू, भएका जग्गाहरूको लेखाजोखा गर्ने कुराहरू, भएका संरचनाको भाडाका कुराहरू होइन, त्यो सधैँ विवादमा आउँछ होइन, त्यसलाई कसरी समाधान गर्न सकिन्छ?
हो, एकचोटि मैले ठ्याक्कै त्यो साल चाहिँ बिर्सेँ, 78 साल, 76 77 जस्तो लाग्छ मलाई, मैले ठ्याक्कै बिर्सेँ। जग्गा पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको जग्गाको छानबिन भएको रहेछ। त्यतिखेर चाहिँ डाक्टर मिलन कुमार थापा कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा भएको देखिन्छ। त्यो लगभग 500-600 पृष्ठको छ, त्यो मेरो एक कपी मसँग नै पनि हातमा छ। त्यसमा हेर्दाखेरि चाहिँ धेरै पशुपति क्षेत्रभित्रको जग्गाहरू भूमाफियाहरूले कब्जा गरेको देखिन्छ, भूमाफियाहरूले। र केही धेरै जग्गाहरूमा चाहिँ त्यो बिचमा न गुठीको गुठी संस्थान छ नि, कति जग्गाहरू चाहिँ गुठी संस्थान र पशुपतिको अमालकोट कचहरी अन्तर्गतको चाहिँ द्वैत स्वामित्वमा छ। कति पशुपति क्षेत्र अमालकोटभित्रकै छ, कति चाहिँ यो पशुपति क्षेत्र विकास कोषकै जग्गाहरू नेपाल सरकारले पनि लगाएको छ। अब हो, नेपाल सरकार लगेपछि पशुपति नेपाल सरकार एउटै हो भन्ने खालको पनि त्यो न्यारेटिभ हुनसक्छ। तर हामी पशुपतिको कुरा गरिरहेछौँ भने चाहिँ पशुपति क्षेत्रको गुठीको जग्गा नेपाल सरकारको नाममा जानु हुँदैन, किनभने पशुपति हाम्रो दाताहरूले चाहिँ पशुपतिको पूजा चलोस्। हेर्नुहोस् त कस्तो राम्रो कन्सेप्टले चाहिँ गुठीको त्यो पशुपतिनाथको नाममा चाहिँ गुठी त्यो परिकल्पना गरेर रहेछ हामीले। त्यतिखेर पशुपति अब आउने भावी पुस्ताहरूले चाहिँ त्यहाँ डोनेसन गरेनन्, धर्मप्रति आस्था राखेनन् भने पनि पशुपतिको पूजा स्मुथली चलिरहेको छ। तर त्यसलाई चाहिँ निरन्तरता प्रदान यो त्यो नगर्ने हो भने चाहिँ, अथवा त्यो यो जग्गा जमिनहरू चाहिँ विकृति अवस्थामा आउँदै जाने हो भने भोलि पशुपतिको पूजा पनि नचल्न सक्छ। किनभने अब त हामी त कोही सनातनीका कुरा गरिरहेछौँ, कोही हिन्दू के हो भनेर भनिरहेछौँ, धर्मनिरपेक्षताको कुराहरू आइरहेछ। यो अवस्थामा पशुपतिका जग्गाहरू सकिँदै जाने, घट्दै जाने अवस्था भयो भने भोलि पशुपति नाथको चाहिँ पूजा कसरी चल्ला भन्ने पनि चिन्ता गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले पनि पशुपतिको जुन छानबिन गरेर चाहिँ त्यो रिपोर्ट निकालेको छ प्रतिवेदन, त्यो रिपोर्टको आधारमा जग्गा खोजी गर्नुपर्छ। मलाई लाग्छ अहिले तुरुन्तै पनि चाहिँ पशुपति क्षेत्र विकास कोषले चाहने हो भने अथवा नेपाल सरकारले कुनै एउटा छानबिन समिति बनाउने हो भने लगभग 500 देखि 700-800 जग्गा त 3 महिनाभित्रमा फिर्ता ल्याउन सकिन्छ। त्यो मिसयुज भइराखेको छ। कतिहरू कुतमा समस्या छ, कुत लिइराखेको छैन, अब कुतमा परिमार्जन भएको छैन। त्यतिखेर 2 माना कुत अथवा 2 पाथी कुत अथवा 2 मुरी कुत भने कुत लिने भनेर भनेको छ। 2 पाथी 2 मुरी त्यतिखेरको कुरा। अब अहिले त्यो जग्गाको भ्यालुएसन कति भयो, त्यसको त्यो बराबरको हामी जस्तो पशुपति क्षेत्र विकास कोषले लिन सक्ने कि नसक्ने? त्यसमा यो हेर्दाखेरि पशुपतिमा चाहिँ सरसफाइ भएन, यो सेक्युरिटी भएन भन्ने कुरा यो आधारभूत कुराहरू हो। तर भविष्यका लागि दीर्घकालीन पशुपतिनाथको हित चाहने हो भने चाहिँ पशुपतिको जग्गा संरक्षण गरेर यस्ता खालका कुरामा चाहिँ एकदमै लाग्यो भने भोलिको दिनमा राम्रो हुन्छ, होइन भने यो यत्तिकै हराएर जाने स्थिति पनि आउँछ। यो सँगसँगै यहाँलाई भन्नै पर्छ, पशुपति गौशाला धर्मशालाको कुरा पनि यसमा जोडिन्छ। नौरो पनि जग्गा मारवाडी सेवा समितिले चाहिँ त्यहाँ गौशालाको नाममा क्याप्चर गरेर बसिरहेको थियो, त्यसको विषयमा मुद्दा पनि पर्यो। त्यसको विषयमा चाहिँ पशुपति क्षेत्र विकास कोष लगायत आम नेपालीहरूले पनि लडे र यसको एउटा परिणाम ढिलै भए पनि एउटा परिणाम के आएको छ भने त्यो पशुपति क्षेत्र विकास कोषको हुने भन्ने अदालतले पनि पुनरावेदनको रूपमा पनि त्यसलाई फैसला गरेको छ। भनेपछि अब त्यो लिनका लागि पनि पशुपति क्षेत्र विकास कोषलाई कुनै समस्या छैन।
होइन? भनेपछि यो खालको कार्यान्वयन त कसरी जान्छ त भन्ने महत्त्वपूर्ण कुरा हो। मुख्यतः पशुपति क्षेत्र विकास कोषको लगभग 18,000 रोपनी जग्गा छ। त्यो 18,000 लगभगमा चाहिँ 5,000 रोपनी पशुपति क्षेत्र विकास कोषको आफ्नै नाउँमा छ। यी बाहेक धेरै हराएका छन्, प्रयोगमा आइरहेका छैनन्। र कति कुराहरू 12,000 12 5 17 भनेपछि कति कुराहरू गुठी संस्थानको द्वैत समेत छ, गुठी संस्थानले आफैले क्याप्चर गरेर बसिरहेको छ। पशुपतिको त्यहाँबाट केही पनि त्यसले उपयोग गर्न पाएको छैन। र अर्को कुरा चाहिँ कति कुराहरू मिसयुज भएर नेपाल सरकारको नाममा पनि गएको देखिन्छ, त्यो कसरी गयो भन्ने कुराहरू यावत खोजबिन गर्नुपर्छ। र अर्को कुरा भन्नैपर्छ, पशुपति क्षेत्र विकास कोषको नाममा भएको जग्गा त्यसको बारेमा अब म एउटा कानुन व्यवसायी र पत्रकारिता गरिरहेको चाहिँ त्यो मनस्थिति अहिले पनि मेरो त्यो छ, किनभने मैले लगभग अब अलिकति कानुन व्यवसायी भएपछि नगरे। तर पशुपति क्षेत्र विकास कोषको धेरै जग्गाहरू व्यक्तिगत नाममा पनि गएको देखिन्छ, होइन?
भनेका ठुला व्यक्तिहरूका
ठुला व्यक्तिहरूले केही बेचिसके पनि देखिन्छ। त्यसको बारेमा कुरा ल्याउन खोजबिन गर्दैछौँ। यो भनिरहँदाखेरि धेरैले चाहिँ के हो भनेर सोध्नुहुन्छ। अब मैले त्यो कुरा भनेँ भने जसले त्यो गरे हो त्यसले लुकाउन थाल्छ, होइन? त्यो कारणले गर्दाखेरि मैले अहिले यो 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 यहाँ छ भनेर म भन्दिनँ। केही मेरो रेकर्डमा छन्, आधिकारिक रेकर्डमा छन्, मसँग कागज दस्तावेजै छ। तर त्यो खोज्नुपर्ने दिन कहिले आउँछ भने म जब एक्ज्याक्ट प्रमाण लिएर बस्छु त्यसपछि मैले मुद्दा हाल्नुपर्ने हो कि अदालतमा, नेपाल सरकारलाई घचघच्याउनु पर्ने हो कि, यी कुराहरू पनि गर्नुपर्छ। यो सँगसँगै यो जग्गा छानबिन समितिमा चाहिँ अहिले सदस्य सचिव जुन अहिले चाहिँ उसमा अहिले निलम्बन उहाँको अवधि सक्यो, मिलन कुमार थापा, डाक्टर मिलन कुमार थापाले जुन जग्गा छानबिनको एउटा रिपोर्ट बनाइदिनु भएको छ त्यो अध्ययनका लागि धेरै चाहिँ फ्रुटफुल भएको छ हाम्रा लागि। भनेपछि त्यो हेर्दै जाँदाखेरि भविष्यमा त्यो रिपोर्टले असाध्यै काम गर्छ। त्यही रिपोर्टको आधारमा हामीले जग्गा खोज्दै पनि छौँ इन्टरनल रूपमा पनि। भनेपछि त्यो भोलिका दिनमा खोजौँला, तर यसका लागि सबैजना लाग्नुपर्ने परिन्छ।
हजुर, सरकारले अहिले सुकुम्बासी समस्या समाधान गर्नको लागि जुन पहल गर्यो र अहिलेसम्म हटाउन नसकेका बस्तीहरू हटायो होइन, त्यस्तै गरी पशुपतिको जुन अतिक्रमित जग्गाहरू छन्, मान्छेहरूले लिएका जग्गाहरू, त्यसलाई फिर्ता ल्याउनको लागि चाहिँ तपाईँ सरकारलाई के भन्नुहुन्छ?
अस्ति एक दुईवटा काम पनि भयो होइन, यो बिचमा पनि। जसरी सुकुम्बासीको हटाउने बेलामा चाहिँ पशुपति अन्तर्गतको जग्गा जति कति कुराहरू चाहिँ यो गुरु योजनामा परेका त्यो मुआब्जा पनि लिइसकेको जग्गाहरू खाली भइरहेको थिएन। त्यो खाली गर्नको लागि पनि सिडिओ हुनुहुन्थ्यो, त्यो सिडिओकै सदस्य पनि हुनुहुन्छ, त्यो जुन मुआब्जा कमिटीहरू हुन्छ त्यसबाट चाहिँ मुआब्जा लिएर पनि नछोडेको स्थिति। तिलगङ्गाको बिठट पनि कति भन्छ त्यसको नाम चाहिँ, तिलगङ्गाको यो तिलगङ्गा हस्पिटलको ठ्याक्कै अपोजिट राम मन्दिर जाने बाटोमा त्यहाँ असाध्यै विकृति थियो। त्यो तुरन्त तुरन्त हटाइयो, ताकि त्यो लगभग मलाई लाग्छ त्यो 10-15 वर्ष 20 वर्ष भइसकेको थियो, हटाउन सकेको स्थिति थिएन। त्यो एक दिनमा साफ भएछ। मलाई पनि यो भयो अरे भन्ने कुरा। अब त्यहाँ एउटा कस्तो खालको समस्या छ भने त्यहाँ मापदण्ड अझै उनीहरूले चाहिँ मुआब्जा लिइसकेपछि पनि त्यो जग्गा नछोडेको, तर किन नछोडेको भन्ने प्रश्न चाहिँ मूल हो। किनभने त्यहाँ पशुपति क्षेत्र विकास कोष परिषदले चाहिँ उहाँहरूले छोड्दाखेरि चाहिँ अर्को 4 आना जग्गा कोठाटारमा त्यसको सट्टा भर्ना दिने भन्ने पनि निर्णय गरेको रहेछ। त्यो जग्गा 4 आना नपाउन्जेल हामी छोड्दिनँ भन्ने उहाँहरूको तर्क थियो। यही बिचमा चाहिँ उहाँहरूलाई हटाइयो। हेर्दाखेरि त्यो सिम्पल त्यो हटाएको ठिक छ, तर उहाँहरूलाई दिएको प्रतिबद्धता के हुने होइन? अब त्यो प्रतिबद्धता भ्यालिड हो कि भ्यालिड नभएको कानुन, त्यसको बारेमा छुट्टै व्याख्या गर्नु पर्ला। र पशुपति क्षेत्र विकासको सुकुम्बासीको समस्याको कुरा गरिरहँदाखेरि उता गोठाटारमा धेरै जग्गाहरू, गोठाटारको 530-31 रोपनीको जम्मा हिसाब छ। त्यो 530-31 रोपनी जग्गामा मलाई लाग्छ 100 रोपनी 200 रोपनी लाग्छ, 100 रोपनी भन्दा बढी अहिले त झन् झन् बढ्यो होला। त्यहाँ पनि यस्तै गरेर थापाथली मनोहरामा बसेको जस्तै पक्की घरसहित पशुपतिको जग्गामा सुकुम्बासीहरू बसिसकेका स्थिति छ, त्यहाँ बसिसकेका स्थिति छ। अब त्यसलाई नेपाल सरकारले अहिले जसरी हटेको हटाउन सक्छ कि सक्दैन, पशुपति क्षेत्र विकास कोषले इनिसिएसन लिन सक्छ कि सक्दैन, यी कुराहरू अब अहिले चाह्यो भने त हुँदो रहेछ, हुन पनि सक्छ। तर अब पशुपतिको जग्गामा सरकारको आँखा लाग्छ कि लाग्दैन भने मतलब पशुपतिको हितमा फेरि सरकारको आँखा लाग्यो भनेर पशुपति क्षेत्र विकास कोषको जग्गाको सरकारले लाने होइन। फेरि यहाँ हामी कन्फ्युज के हुन्छौँ भने नेपाल सरकारको जग्गा र पशुपतिको एउटै होइन। नेपाल सरकार शिवस्व राजस्व देवस्व खानु हुँदैन भन्छौँ नि, यो चाहिँ शिवस्व हो, शिवस्व चाहिँ सरकारले पनि लिनु मिल्दैन। जस्तो गुठीको परिकल्पना गरिरहँदाखेरि हाम्रा पूर्वजहरूले के भन्थे भने यदि देशमा आर्थिक सङ्कट भएको बेलामा पशुपतिनाथको ढुकुटीबाट सापट लिएर सरकारले चलाउने, पछि शोध भर्ना गरिदिने भनेपछि पशुपतिनाथको सम्पत्ति राज्यले पनि खानु हुँदैन भनेको स्थितिमा त्यो जग्गा खाली गर्नको लागि नेपाल सरकारले सहयोग गर्नुपर्छ पशुपतिलाई।
र पशुपतिले चाहिँ इनिसिएसन लिनुपर्छ। अब यहाँ त कस्तो भइदिला भन्ने मलाई डर चाहिँ के छ भने पशुपतिको जग्गा चाहिँ फेरि नेपाल सरकारले लाने हो कि भन्ने कुरामा चाहिँ मलाई एकदमै डर छ।
हजुर, पशुपति, लुम्बिनी लगायतका हाम्रा जुन महत्त्वपूर्ण तीर्थस्थलहरूको राम्रोसँग प्रचार प्रसार गर्ने, संरक्षण गर्ने, व्यवस्थित गर्ने हो भने नेपाललाई आर्थिक रूपमा पर्यटक ल्याएर मजासँग त्यहीबाट आर्थिक के अरे आत्मनिर्भर हुन सक्छ भन्ने कुराहरू छ होइन। अब यी क्षेत्रहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ र पर्यटकहरू अझ बढी ल्याउनको लागि चाहिँ के गर्नुपर्छ अझ?
अब यो यसको त विज्ञहरू हुनुहुन्छ, पर्यटकीय हिसाबले कसरी बढाउने भन्ने कुरामा अब अलिकति हामी चाहिँ पशुपतिसँग मैले अलिकति बढी अध्ययन गरेको कारणले म पशुपतिको बारेमा चाहिँ केही भन्न सक्छु। पशुपति क्षेत्र विकास कोषले एकचोटि 2082 सालमा पर्यटन भ्रमण वर्ष, पशुपति पर्यटन भ्रमण वर्ष यस्ता के नाम थियो, 2082 भनेर नीति तथा कार्यक्रममा लिएर आयो। त्यतिखेर त्यो यो निर्णय गर्दाखेरि चाहिँ मलाई लाग्छ योगेश भट्टराई मन्त्री हुँदाखेरि, पर्यटन मन्त्री हुँदाखेरि त्यो गरेको, त्यो भ्रमण वर्ष पनि सँगसँगै जोडिएको थियो। त्यसपछि फेरि अर्को चरणमा चाहिँ सुदन किराँती मन्त्री हुँदाखेरि पनि यी कुराहरू उठेका थिए। र पशुपतिबाट चाहिँ पशुपति भनेको एउटा टाउको भयो। पशुपति सम्झिने बित्तिकै नेपालका धेरै शिवका मन्दिरहरू जोडेर आउँछन्, अब 64 लिङ्गेश्वरका कुराहरू, यावत कुराहरू आउँछन्। पशुपति भनेपछि धेरै हिन्दूहरूलाई थाहा हुन्छ, लगभग थाहा पशुपतिनाथ थाहा नहुने हिन्दूहरू कमै होलान्, त्यो अपवाद होला। पशुपति आउने पर्यटक एक दिन पशुपति मात्र दर्शन गरेर जाने होइन, ऊ पशुपतिको यावत स्थान घुम्नु पर्यो, कैलाश जानु पर्यो, उता गुजेश्वरी जानु पर्यो, त्यसपछि किराँतेश्वर, मृगस्थली, त्यहाँ हामी विश्वरूपा छ होइन, यावत महत्त्वपूर्ण कुराहरू त्यहाँ छन्। यी सँगसँगै घुमेपछि त 2 दिन 3 दिन त त्यहाँ लाग्ला राम्रोसँग घुम्नलाई, अथवा दर्शनै गर्ने हो भने पनि 2 दिन 3 दिन त लाग्छ। यो सँगसँगै पशुपति शिव सर्किट, नेपालका जति पनि शिव मन्दिरहरू स्थल छन् ती काहीँ न काहीँ पशुपति भगवान्को नेटवर्क लिङ्कसँग जोडिन्छन्। अब पशुपति आइसकेपछि त्यहाँ प्रचार प्रसार कस्तो हुनु पऱ्यो नि, फलानु ठाउँमा यहाँ माथि साँखुमा साली नदी, यहाँ शिवको मन्दिर, अथवा यहाँ 64 लिङ्गेश्वर माथि यतापट्टि अर्को मन्दिर, अथवा यतापट्टि वरुणेश्वर मन्दिर यहाँ छ है। पशुपति आएपछि उहाँको यो दर्शन गऱ्यो भने चाहिँ हामीले फलदायी हुन्छौँ भनेर प्रचार प्रसार गर्न सक्यौँ भने त्यहाँ त टुरिस्टहरूलाई चाहिँ भनौँ न कोही पनि एक दिनका लागि मात्र घुमेर आउँछ, कमसेकम 7-10 दिन 15 दिनको प्लान गरेर आओस् र उसले त्यो पैसा यहाँ खर्च गरोस् भन्ने खालको यावत खालको त्यो चाहिँ नीति बनाउन सकेर यसरी प्रचार प्रसार गर्न सक्यो भने चाहिँ पशुपति शिव सर्किट भन्ने एउटा जुन नारा छ त्यो शिव सर्किट प्रचार प्रसार गरेर त्यसलाई चाहिँ एउटा संयन्त्र मेकानिजम राम्रो गर्न सक्यो भने पनि धेरै पर्यटक चाहिँ पशुपतिको नामबाट आउन सक्छ। र पशुपतिको नामबाट कसरी पनि आउन सक्छ भने अर्को कुरा चाहिँ पशुपति क्षेत्र विकास कोषले चाहिँ त्यहाँ विभिन्न खालका रोजगारीहरू, रोजगारमूलक काम कार्यक्रम पनि चलाउन सक्छ। त्यो सँगसँगै त्यो हेर्नका लागि पनि पर्यटकहरू आउँछन् र हामीले ती सबैलाई सम्पूर्ण चाहिँ सरसफाइ गर्नेदेखि लिएर यावत कुराहरू चाहिँ म्यानेज गर्न सक्यौँ भने पनि आउँछन्। अब यहाँ त पशुपति क्षेत्र विकास कोषले त्यो राम्रोसँग म्यानेज गर्न नसकेको हो या नभएको हो,
त्यहाँ सुधारकहरूलाई त टिक्नै दिँदैनन् भन्छन् नि, अलि सुधार गर्न चाहनेहरूलाई यस्तो।
त्यहाँ यस्तो छ, म त्यसको पनि कुरा आउँछु, तपाईँलाई अर्को अलिकति म बायस हुन्छु कि भन्ने डरले। त्यहाँभित्र चाहिँ दर्शन गर्दाखेरि आफ्नै समस्या छन् होइन, त्यहाँभित्र चाहिँ त्यो म्यानेजमेन्टको कुराहरू आफ्नै छन्, कताबाट जाने भन्ने कुरा चाहिँ पशुपति है। ल अर्को कुरा भन्छु, यहाँले सुधारका कुरा गर्नुभयो, कोही व्यक्ति हामी नै पशुपति जाँदाखेरि पशुपति दर्शन गरेर सर घुमेर हिँड्छौँ नि, त्यो प्रोसेस मिल्छ त। मैले श्राद्ध गर्ने भनेर कसैले चाहिँ बाबुको श्राद्ध गर्ने, हजुरबाको श्राद्ध गर्ने भनिसकेपछि श्राद्ध गर्दाखेरि पिण्ड मात्रै दिएर चाहिँ त्यो श्राद्ध हुन्छ त? त्यसको त कार्यविधि छ नि त, पहिला के गर्ने, पछि के गर्ने, कुन बेला पिण्डदान गर्ने भन्ने कुरा छ नि त। पशुपति दर्शन गर्ने हो भने पनि त्यहाँ वन गणेशदेखि दर्शन गरिसकेपछि यहाँ जानुपर्छ, त्यहाँबाट जानुपर्छ, त्यहाँबाट रुद्रगाडेश्वर जानुपर्छ, त्यहाँबाट तल झर्नुपर्छ, त्यहाँबाट यसो गर्नुपर्छ, भैरव दर्शन गर्नुपर्छ, सेन्टर, अनि मात्रै पशुपतिको दर्शन गरेपछि कार्यविधि पुरा हुन्छ भन्ने खालको त्यो पशुपति महात्म्यमा यो कुरा उल्लेख छ। तर हामी के गर्छौँ, पशुपति जान्छौँ, दर्शन गर्छौँ, आउँछौँ। कार्यविधि नमिलेपछि श्राद्ध गरेको पिण्ड मात्र दान गरेर श्राद्ध त पुरा हुँदैन नि, चित्त बुझ्छ र बुझ्दैन नि, त्यसको प्रोसेस छ, त्यो प्रोसेसमा नगरेपछि त्यसको फल नपाइने होला। अनि पशुपति दर्शन गर्दाखेरि पशुपति मात्र दर्शन गरेर अरू प्रोसेस पुरा नगरे त्यसको फल पाइन्छ त। त्यही भएर हामी नेपालीले पनि दुःख पाएको हो कि किनभने हामी कार्यविधि पुरा नगरिकन चाहिँ दर्शन गरेर पनि पशुपतिनाथले दिने दर्शन त्यो जुन त्यो एउटा पुण्य हुन्छ नि, एउटा त्यो फल त्यो नपाएको हो कि, अरे नेपालको स्थिति आउनुमा पनि कतै हामीले त्यो प्रोसेस चाहिँ नबुझेको कारणले हो कि, यो त राष्ट्र हाम्रो अभिभावकहरूले पनि यसरी त दर्शन गरे मैले देखाएको छैन। उहाँहरू पनि स्वाट्ट आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, माला लाउनुहुन्छ, जानुहुन्छ। यो प्रोसेसले चाहिँ किन नगर्ने त? यसको बारेमा पनि प्रचार गरौँ। यसपछि के हुन्छ भने कमसेकम 1.5-2 घन्टा 3 घन्टा त्यहाँ मान्छे कन्ज्युम हुन्छ। कोही मान्छे पशुपति दर्शन गर्न आउँछ, म दर्शन गरेर 5 मिनटमा जान्छु भनेर नआओस्, त्यसको छुट्टै होला। तर सबै म प्रोसेसमा गर्छु भन्दाखेरि पनि त सबै दर्शन गर्दाखेरि पनि त त्यहाँ पर्यटकको हिसाबले पनि त राम्रो होला। यी कुराहरू व्यापक कुराहरू छन् पशुपतिका, यी प्रचार गर्न सकिँदैन। र यहाँले भने जस्तो त्यहाँ सुधारकहरू आयो भने टिक्न दिँदैनन्। भनेपछि पशुपति क्षेत्र विकास कोषमा धेरै यति राजनीति छ कि त्यो नेपालको यो राजनीतिक वितरणभन्दा पनि बढी देखाएको छु मैले। कारण केही होइन, यसमा मनमुटाव, तँ ठुलो कि म ठुलो भन्ने कुरा हो। त्यहाँ सञ्चालक परिषद र त्यहाँ कार्यकारी बिच ठुलो चाहिँ त्यहाँ एउटा ग्याप छ। त्यो ग्यापमा चाहिँ कसैले त्यसलाई फुलफिल गर्न सके मैले देखाएको छैन। तैँले यो गरे भएन, मैले यो गरे भएन, तैँले यो गरे भएन। त्यो हुन्छ नि राजनीतिमा कहिलेकाहीँ राम्रो काम गऱ्यो भने पनि त्यसलाई चाहिँ सकारात्मक तरिकाबाट आलोचना गर्ने कि राम्रो गरे पनि यो गलतै हो भनेर भनिरहने। त्यहाँ चाहिँ कस्तो छ भने राम्रो गऱ्यो भने पनि यसले गलतै हो भने, किनभने त्यसलाई पदबाट निकाल्न, यहाँ त पदको त्यस्तो चाहिँ स्वार्थ छ नि त त्यहाँ। अनि त्यो कारणले गर्दाखेरि त्यसरी पशुपति क्षेत्र विकास कोषभित्र यस्तो खालको राजनीति हुँदो रहेछ भने म पत्रकारिता गरेर आइरहँदाखेरि मैले पशुपतिको रिसर्च गर्दाखेरि नै मैले धेरै राजनीति सिकेँ भन्छु। मैले वकालत पनि मैले पशुपति क्षेत्र विकास कोषको अध्ययन गरेपछि नै अलि राम्रोसँग मैले वकालत गर्न सिकेँ भनेर भन्छु। त्यस कारण पशुपतिनाथको मलाई व्यक्तिगत रूपमा त आशीर्वाद होला होइन, तर अर्को कुरा चाहिँ के हो भने यो पशुपतिनाथको जुन चाहिँ यो प्रवर्धन गर्न सकिन्थ्यो नि, यी कुराहरूमा चाहिँ धेरै खालको भाइरस भन्छु मैले चाहिँ। त्यहाँ नन्दी भृगी के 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 सबै हुन्छन्, यिनलाई चाहिँ त्यो ट्याक्क म्यानेज गर्नुपर्ने, त्यो म्यानेज गर्ने खालको व्यक्ति नआएको पनि होइन, त्यसलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति पनि छ। यसलाई चिर्नको लागि राज्य अहिले अलिकति पावरफुल भएको स्थितिमा सकारात्मक सोचले आयो भने हुन्छ, होइन भने फेरि हामी कता कताको डिजाइनमा चलेर गयौँ भने चाहिँ पशुपति क्षेत्र विकास कोष अथवा पशुपतिनाथ मन्दिरको मलाई चाहिँ यो आस्थामा पनि कहिलेकाहीँ घट्ने खालको प्रवृत्ति आउने हो कि, हाम्रो धर्मप्रतिको पनि घट्ने हो कि। अब यहाँ सुरक्षाको कुरा छन्, कहिलेकाहीँ भन्छौँ नि हामी त्यहाँ विभिन्न खालका चाहिँ त्यो विभिन्न खालका चाहिँ अरू अब धर्मी सबै धर्म एकै हो, तर धर्मभित्र पनि विधर्मीहरू हुन्छन्। विधर्मीहरूले कहिलेकाहीँ चाहिँ पशुपतिको गरिमा घटाउनको लागि हाम्रो पशुपतिनाथ पनि त लुटेको इतिहास छ नि त, यस्तो खालको फेरि नदोहोरे राखी भन्ने कुरा कहिलेकाहीँ चाहिँ त्यो नेगेटिभ सोचिन्छ नि कहिलेकाहीँ, ओ यस्तो भइदियो भने के गर्ने, नहोस्, त्यस्तो खालको सोचेर त्यहाँ क्रियाकलाप गर्नुपर्ने छ, कार्यक्रम गर्नुपर्ने छ सेक्युरिटीको हिसाबले पनि। यी कुराहरूमा यावत ध्यान दिनुपर्ने छ। त पशुपतिनाथले आफै चलाइरहनु भएको छ भनेर भन्छौँ, त्यो भन्नका लागि मात्रै हो, हामीले धेरै प्रवर्धन गर्न सकेका छैनौँ।
हस्, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मैले पनि केही अध्ययनको कुराहरू तपाईँ सामु राख्न पाएँ। मलाई एउटा सम्झना छ, मैले एउटा प्रोग्राममा तपाईँको इन्टरभ्यू लिएको थिएँ होइन, अनि त्यतिखेर म प्रोग्राम प्रेजेन्टर थिएँ। आज दीपक दाई प्रोग्राम चलाउँदै हुनुहुन्छ, मैले केही बोल्न सकिरहेको छु भनेपछि यो खालको एउटा नलेज सेयरिङ कार्यक्रम पनि यहाँले मलाई अवसर दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता एवं धार्मिक सञ्चारकर्मी, पशुपति क्षेत्रको लामो अध्ययन अनुसन्धान गर्नुभएका कृष्ण मुरारी पुडासैनी। विशेष गरेर उहाँसँग हामीले नेपाललाई विश्व आध्यात्मिक पर्यटन केन्द्रको रूपमा स्थापित गर्न देवभूमि नेपाल राष्ट्रिय अभियान सञ्चालन गर्ने सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, जस अन्तर्गत पशुपति, लुम्बिनी, मुक्तिनाथ लगायतका नेपालका प्रमुख धार्मिक क्षेत्रहरू मार्फत चाहिँ यो अभियान मार्फत देशलाई चाहिँ पर्यटन प्रवर्धन गर्दै समृद्धिको दिशातर्फ लैजाने भन्ने अभियानको मुख्य लक्ष्य रहेको छ र त्यसलाई साँच्चै पुरा गर्नको लागि ती धार्मिक क्षेत्रहरू विशेष गरेर पशुपतिनाथबाटै सुरु गर्नुपर्छ। पशुपतिनाथमा भएका विभिन्न विकृति विसङ्गतिहरूको अन्त्य गर्दै त्यसलाई चाहिँ एउटा देवस्थलको रूपमा सबैले सेवा गर्ने, स्वार्थ नबाजिने गरेर काम गर्नुपर्ने स्थलको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा आज हामीले कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने राजेन्द्र रिजाललाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार।